हाम्रो पार्टी केन्द्रिय समिति अध्यक्ष अजय एडवार्ड्स अनि टोली निर्माणाधीन पुल भ्रमण एवं निरीक्षण गर्न तुङ्सुङ आइपुगे। यसै क्रममा उनले साझ समय पोख्रेबोङ्ग चामोङ समष्टि अन्तर्गत पर्ने समरीक चियाबारीमा रहेको जीर्ण अवस्थामा रहेको सडक पनि भ्रमण गरी ग्रामवासीहरूलाई भेट गरे। समरिकवासीले अजय एडवार्ड्सलाई हर्षोल्लासको साथ आफ्नो क्षेत्रमा स्वागत गरे। अजय एडवार्ड्सले वर्तमान समरिकको सडकको जीर्णता अनि ग्रामवासीको दुखेसो बुझ्दै चाँडै नै गाउँ समाजहरूसँग मिली सडकको मर्मती गरिदिने विश्वास गराएका छन्।
नमस्ते, ढिलो भयो ल। तिमी कुन चाहिँ क्लास हो? Class 3, which school? Sacred Heart. ल, thank you darling, thank you darling, thank you darling.
मलाई यहाँ उहाँ चाहिँ पहिला
भाइले एनिवे म बाटो हेर्नु आएको थिएँ होइन, उहाँ भाइले उ त्यो
हजुर, त्यो बाटोको अवस्था त अब देखिहाल्नु भयो है, हाम्रो एकदमै नाजुकै छ।
यहाँदेखि माथि पनि खतम छ।
माथिसम्म नै खतम छ, बजारसम्म नै।
बजारसम्म नै खतम छ।
एकपल्ट सानो रिपेयर चाहिँ दिएको थियो 1 किलोमिटरको, त्यो पनि अहिले भत्केर फेरि जस्तो तस्तै भइसकेको छ। पोखरेबोङ बजारसम्म नै
पहिला त माथि पोख्रेबुङबाट मुनि आउँदा त राम्रै थियो नि।
अलिक 1 किलोमिटर चाहिँ राम्रै थियो,
त्यहाँदेखि
अहिले त्योहरू पनि भत्कियो।
अहिले त त्यो पनि भत्किएको छ।
त्यो त्योहरू सबै भइसक्यो। पहिरोहरू गएर होइन, आज हेर्नु सर भरे माथिबाटै भत्कियो कि
र यो चाहिँ अब डिजिएससीको पालामा बनिएकोदेखि चाहिँ अहिलेसम्म चाहिँ बनिएको छैन यो।
सो लास्ट सुभाष घिसिङको टाइममा बन्यो।
हजुर हजुर हजुर, सायद त्यो 2000 सालमा होला
माई
सायद, 24 वर्ष चाहिँ भइसक्यो।
मैले के भनेको छु भन्दाखेरि सबैलाई एकत्रित गर्नुहोस् होइन, त्यहाँदेखि I will help मेरो क्षमता अनुसार।
हजुर
सो तर समाज श्रमदान हामी मिलेर चाहिँ होइन, किनभने परेको त डल्लै खोलाइसम्म परेको छ सबैलाई।
हजुर
सो उहाँले भन्दैछ, सो मैले त्यही भनेको समाज समाज गरेर हामीले बलुवा गिटी चाहिँ जग्गा जग्गामा हाल्यो, जहाँ चाहिँ अब डल्लै बाटो गर्नु सकेन भने जहाँ जहाँ चाहिँ गाडी एकदमै अप्ठ्यारो हुन्छ त्यहाँ चाहिँ सामान गिराउँदै गयो, अनि त्यसपछि चाहिँ सिमेन्ट गिराउँदै गऱ्यो, त्यहाँदेखि ढलाइ त्यसरी नै क्या।
हजुर, अप्ठ्यारो हुन्छ। हजुर हजुर
अनि ढलाइ गऱ्यो भने चाहिँ अब डल्लै नै गर्नुपर्छ, त्यो ट्र्याक गर्दाखेरि नि ज्यादा दिन लास्ट हुँदैन, त्यो बिचको खाँदै जान्छ, त्यहाँदेखि यस्तो हुन्छ।
हजुर हजुर हजुर
मैले मेरो वर्ड दिएको छु कि म गर्छै गर्छु है, तर त्यसमा अब म मात्रै भएर होइन, तपाईँहरूलाई दुःख परेको छ, तपाईँहरू पनि पहिला तपाईँ कमानमा गर्दा होला, पहिला पञ्चायत थिएन, सरकारले पनि गर्थेन, गाउँहरूले मिलेर श्रमदान गरेर गाडीहरू ल्याउँथ्यो, जिपहरू।
हजुर हुन्छ हुन्छ हजुर हजुर हजुर
अब आज पनि सरकार के भन्नु भन्नुहोस् त, जिटिए पनि म पनि सभासद हो, यहाँ नोबल भाइ सभासद हो, ऊ कप्टी गरेर पनि होइन, तर जिटिएमा के पनि छैन।
हजुर, केही छैन।
अनि पञ्चायतले यहाँ बाटो बनायो, उनीहरूको क्षमता छैन, डिएम अफिस पनि त्यस्तै। सो तपाईँ हामी मिलेर गरौँ न, उनीहरूलाई नराम्रो पनि होइन, हाम्रो काम चाहिँ गरौँ न।
हजुर,
एकदम हुन्छ,
मेरो तपाईँले मेरो बाबालाई चिन्नुहुँदो रहेछ, मेरो बाजेलाई पनि, अनि उहाँहरूको सम्झनामा म
एकदम आमालाई बाबालाई सबैलाई चिन्छु।
देखाउनु ओके, हुन्छ हुन्छ, सहयोग भनेर सहयोग त गर्नै दुनियाँले गरिरहेको।
झुटा बोल्नु सक्दिनँ, म गर्छै गर्छु है। ल मिलेर गरौँ है, ल ल ल बाहिर डार्लिङ, ल बाहिर डार्लिङ, ल खै मेरो भाइ खै हरायो, सो उहाँले बोलाएको मलाई होइन,
हजुर
हजुर, होइन, उहाँले त बहुत गर्नुभएको छ है।
उहाँले मलाई थाहा छ, उहाँ
हजुर
पुरा हेल्प त गरेको छ यहाँनिर बाटोतिर।
त सेवा गर्ने छोटा अझै बडा अझै
हजुर हजुर
हजुर
हजुर
होइन। सो उहाँले मलाई ल्याएको छ होइन। अन्त हेर्नुहोस् मैले के भनेको, अब सरकार भए त एउटा सिग्नेचर गरेर कालो बाटो बनाउनु, त्यो मेरोमा क्षमता छैन।
हजुर हजुर,
सर सामान के के हुन्छ हामी मिलेर गर्छौँ, तर तपाईँहरूले पनि अलिकति सहयोग चाहिँ श्रमदान चाहिँ दिनुपर्छ है। जवान केटाहरूले चाहिँ अलिकति श्रमदान चाहिँ दिनुपर्छ है।
त्यहाँ जग्गा देखाउनु कि भाइ, त्यो महन्तको घरमुनिबाट सिधा यस्तो ल्याएर नि उता सरी गोलापट्टि नलैजानु,
उयो देखियो हौ, त्यही
त्यता नगएर चाहिँ यता हालेको तल।
झोडापट्टि हालेर त्यो झोडामा
तल सिधै
हजुर हजुर,
पानी जान्छ हौ, यत्रो खोला आउँछ, आम्मामामामा बाटो
मैले यसो पानी पर्दाखेरि चाहिँ यो जानै सक्दैन।
सक्दैन सक्दैन सक्दैन।
जाँदैन नि, गाडी नै चल्दैन नि,
बाटोमा त अन्त तपाईँको यो तुङसुङ खोलाभन्दा ठुलो त बाटोमा पानी बग्छ नि हाम्रो त।
ठुलो हुन्छ, भाइरल पनि गरेको थियो कति।
पुरा भाइरल गरेको नि भिडियो केटाहरूले हालेर पनि गरेको होइन, र पनि अब खै सबैले कान थुनेर
बिमारीहरू बोकेर
होइन।
बसिदिन्छ।
सो यो जुन चाहिँ ब्रिज बनाउँदैछ नि
लगेको है।
हजुर
हामीले,
हजुर हजुर हजुर
हजुर हजुर हजुर,
यो ब्रिज बनिन्छ होइन, यो बाटो बर्खा भएन भने त्यो बाटो चाहिँ चल्छ कि चल्दैन? त्यो बाटो
त्यो बाटो त चल्छ नि,
होइन नि सर, यही बाटो पनि होइन, अहिले जुन चाहिँ हामी जाँदैछौँ यही बाटोमा पनि हामीले मर्मतहरू गरेर अलिकति उयोहरू गरिदिउँ भने त गाडी त चल्छ।
यो चल्छ।
तर भनाइको मतलब चाहिँ के हो भने हिलो माटो सबै बगाएर बाटोमा थुप्रेपछि गाडी कहाँबाट जाओस्, त्यो प्रब्लम हुन्छ नि त हाम्रो चाहिँ।
चल्छ, हजुर चल्छ।
ए पहिरो आएर भनेको।
पहिरो होइन सर, बाटो भलले
बाटो त भल भलले
भलै पुरा
नै माटो थुपारिदिन्छ।
भल।
ड्रेन छैन, ड्रेनै।
यहाँबाट गाडी जाँदाखेरि पुरै गाडीको चक्कामै नै पुरै माटो बसिदिन्छ।
गाडीमा चक्कामा बसेपछि
सो ड्रेनेज छैन?
ड्रेन त छँदै छैन, कटिङ गरेर
बाटो यति साह्रो खोपिसक्यो अहिले होइन। बाटोको अब साइड साइडमा घुमौँ कि भित्तामा जाउँ अब थाहै हुँदैन कहाँबाट चल्नु, त्यस्तो बनाइदिन्छ बाटो नै खोपेर।
खै नेताहरू त थुप्रै आयो हेऱ्यो, तर हाम्रो त केही कुरा पनि सुन्दैन।
म त नेता होइन, म त रोटीवाला हो, रोटीवालाले काम गर्छ। म गर्छु ल डार्लिङ, म काम गर्छु। अन्त यिनीहरू चाहिँ
आधी उधी केटाकेटी त सब बजार
माथि, अब यहाँ बस्यो भने एब्सेन्ट हुन्छ।
यहाँबाट त गाडी चल्दैन।
गाडी त चल्दैन,
सो अन्त गाउँको मान्छेहरू चाहिँ बजारमा बस्छ।
बस्छ
किराइलीमा।
किराइमा
शनिबार छुट्टीको दिन लियो घर, फेरि आइतबार बेलुका गइहाल्यो।
के साह्रो दुःख हो,
दुःख छ नि, हिँडेर जानुपर्छ। म यो साइडमा सर्वे गर्दाखेरि आमामा हिँड्नु पर्थ्यो अन्त यहाँबाट तल।
धेरै धेरैपल्ट मैले आफ्नै घरको ढुङ्गा गिटी बलौटा सिमेन्ट
हामीले खुद काम गरेको,
हामी सघाउनु गएको,
बुढाबुढीहरू आउनुभयो काम सघाउनु होइन। मैले धेरैचोटि गर्ने ट्राई चाहिँ गरेँ, तर एकपालि म सक्दिनँ नि त, मेरो पनि फ्यामिली छ होइन।
अब म छु नि त। ल
आइदिनु भयो। Thank you very much.